दर्शकवृन्द, अहिले हामी पशुपति क्षेत्रमा आइरहँदाखेरि यस्तो अनौठो दृश्य देख्यौँ, तर हामीले दृश्य देख्दै गर्दाखेरि कति मानिसहरू झुकिएका छन्। सिङ्गो ठिङ्गो यो जुन तपाईहरूलाई लाग्न सक्छ यो शालिग हो, तर हामीले सोध्यौँ बुझ्यौँ यहाँ शालिग होइन, यहाँ त केवल मानिस रहेछन्। उहाँसँग हामी केही प्रश्न गर्न गइरहेका छौँ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम चाहिँ दावा लामा।
दावा लामा।
हजुर,
अनि यस्तो यो भगवान जस्तो यो शालिग बसिरहनु तपाईँलाई कतिको गाह्रो छ?
सुरु सुरुमा अलिकति गाह्रो हुन्थ्यो, अहिले सबै कुरो प्र्याक्टिस गर्दै जाँदाखेरि अहिले चाहिँ गाह्रो त्यति छैन।
हजुर हजुर,
5 घन्टासम्म चाहिँ म उभिनु सकिन्छु।
जस्तै हजुर यस पशुपति क्षेत्रमा मात्र बस्नुहुन्छ कि अन्त पनि जानुहुन्छ?
म स्वयम्भू, पशुपति जहाँ जहाँ अलि भिड हुन्छ त्यतातिर जान्छु म।
हजुर हजुर हजुर। भनेपछि हजुरलाई जति बाक्लो बस्ती भयो, जति चहल पहल भयो त हजुरलाई त्यति राम्रो हो, गाह्रो पनि त हुन्छ नि फेरि।
हजुर, त्यति राम्रो। हजुर, गाह्रो अब जति पब्लिक चाहिँ आयो भने मलाई गाह्रो हुँदैन।
हजुर, यो तपाईँको क्रेज एकाएक बढ्दैछ नि, यसप्रति तपाईँ के भन्नुहुन्छ?
अब यस्तै छ, अब म पनि अलिकति मुख बढ्दैछ, त्यही हो।
हजुर, जस्तै हजुर दिनमा कति घन्टासम्म उभिन सक्नुहुन्छ?
म 5 घन्टा चाहिँ नन स्टप सकिन्छु।
हजुर,
5 घन्टा उभिसकेपछि चाहिँ अलिकति पानी सानी खान्छु, एकछिन रेस्ट गर्छु, अनि त्यहाँदेखि म फेरि बस्छु।
जस्तै अहिले गर्मीको मौसम अर्थात् गर्मी छ, अनि यो गर्मीको बेला जस्तै हजुरको त यो पसिना आउँछ नि, यो केमिकल नै होला पक्कै पनि युज गर्नु भएको, के हुन्छ यो?
हजुर हजुर, यसमा केमिकल हुँदैन, यो पाउडर हो, पानीले धुँदा जान्छ यो।
हजुर, जान्छ,
तपाईँको यो पसिनाले पनि अहिले बगेर गइरहेको नि, नत्र केमिकल हो भने त जाँदैन नि।
गइरहेछ होइन त? अनि जस्तै अब हजुरले सबै मान्छेहरूले देख्ने गरी यो युज गर्नुहुन्छ कि कुनै सेपरेट ठाउँमा गएर?
नाइ, सेपरेट ठाउँमा।
सेपरेट ठाउँमा गएर गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
अनि तपाईँलाई देख्दा बाबु नानीहरू डराउँछन् या डराउनुहुन्न, के छ?
अहिले पनि बाबु नानी डराउँछन्।
हजुर
अब त्यस्तै अब पहिला पहिला बुढा पाखा पनि डराउनुहुन्थ्यो, अब प्रायः जस्तो सबै युट्युबतिर चाहिँ टिकटकतिर देख्नु भएर अहिले त्यति खासै
हजुर, के भन्नुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ?
मानिस है भन्नुहुन्छ उहाँहरूले, त्यही हो।
हजुर, तपाईँलाई केही सुझाव दिनुहुन्छ यसरी तपाईँ यहाँ बस्दै गर्दाखेरि? अहिलेसम्म कसैले केही सुझाव दिएको छ?
धेरै ठाउँ दिइरहेछ मलाई चाहिँ अलिकति दुःख लागिरहेछ, त्यही हो।
हजुर,
अब
हजुरलाई मेन दुःख लाग्नुको कारण चाहिँ के हो?
आफ्नो कला देखाएर उभिनु नपाउने ठाउँ ठाउँमा, यो त मेरो क्षमता देखायो नि त, मेरो क्षमता चाहिँ देखाउनु नपाउने, कहिले नगरपालिका गाली गर्ने, कहिले पुलिस गाली गर्ने, यस्तो त पाउनु पर्ने हो भन्छु म।
हो, हो, हजुर।
अब त्यति चाहिँ पाइरहेको छैन क्या मलाई,
भनेपछि तपाईँ यस क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रमा गइरहँदाखेरि यसै गरी तपाईँले आफ्नो कला देखाइरहँदाखेरि त्यहाँ चाहिँ तपाईँलाई कहिलेकाहीँ टर्चर दिने, गाली गर्ने त्यस्ता खालका कामहरू चाहिँ भइरहेछ, त्यो नगर्दै हुन्थ्यो भन्नुहुन्छ होइन?
भइरहेछ, नगर्दै हुन्थ्यो भन्छु नि।
हजुर
आफ्नो कला त देखाएर चाहिँ आफूले माग्ने कुरो त होइन, यो पब्लिकले दिने कुरा हो।
हजुर,
उहाँहरू चाहिँ आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, खुसी खुसी भए दिनुहुन्छ, खुसी छैन भने मैले त जबरजस्ती माग्ने कुरो छैन।
हो, जबरजस्ती भन्ने छैन। र मैले अन्तमा अलिकति एउटा कुरा जोडेँ, पारिवारिक कुरा के छ हजुरको घर परिवार के छ,
घर परिवार अब ठिकै छ।
के छ, हुनुहुन्छ?
छन्।
हुनुहुन्छ। अनि यो जुन व्यवसाय भन्ने अर्थात् के भन्ने, यसलाई कसरी लिनुभएको छ हजुरले?
यो अब व्यवसाय नै भनौँ न, यो
हजुर, यो बाहेक अरू केही गर्नुहुन्न होइन?
गर्छु अलिअलि, म अरू पनि काम गर्छु।
गर्नुहुन्छ।
हजुर, हस् हस्।
हस्, thank you.